If you wait for, if you wait for, if you wait for, if you wait for.
यहाँबाट हामीसँग एकजना जोडिनु भयो। अब जितपुर भन्ज्याङमा हुनुहुन्छ। त्यहाँबाट थप भेटघाट हुन्छ। अलिकति होला, सीमासम्मै त होइन होला। बिस्तारै।
काठमाडौँमा है, यामाहाको त्यो 125 सिसीको बाइक लिएर।
2-3 किलोमिटर।
कति?
2-3 किलोमिटर।
त्यसो हुँदै जाने।
हेलो दिदी।
त्यसो पाइहाल्नु भयो।
हेलो गाइज, नमस्ते। आया दुख्यो बस्दा बस्दा। हामी चाहिँ ठ्याक्कै लटरम्म जाने बाटो अब भित्र छिर्नुपर्ने रहेछ कच्ची बाटोबाट। अब हाइवेको बाटो छोडेर लगभग 1देखि 1.5 घन्टा भयो होला हामी आएको चाहिँ बाइक राइड।
ल हो, अगाडि बढौँ है, बढौँ है, बढौँ है। पनि फ्यान बने।
यो आउनु अलि स्पेस छ यहाँ, कस्तो खोज जस्तो देखियो कि उतापट्टि चाहिँ।
जानु चाहिँ यहीँबाट जाने हो।
होइन, उतैबाट जाने भने यहाँ कस्तो कुना जस्तो देखियो कि बाइक राख्नलाई। ल अब हाम्रो ट्रेकिङ सुरु भयो।
यो तन्किँदैन हजुर, तन्किँदैन।
तन्किँदैन।
सब लगा
नखिच्नेवाला भ्लगर है म चाहिँ।
कसैको खालि कान्छ त पनि झिक।
सबले आफ्नो आफ्नो भ्लग।
ल आफू आफूले सब्सक्राइबर सेयर गऱ्यो भने पनि हाम्रो
गाइज, म
ल hello guys, you are watching my Selfie TV, top of the universe.
टन्ने हुने जस्तो छ।
अनि टप अफ the वर्ल्डको मान्छे चाहिँ अगाडि अगाडि जानु भइसक्यो।
बस हजुर हिँडिरहेको बोकेर हिँडेको।
बजारमा नयाँ भ्लगर आएको छ गाइस।
ओ हेलो
गाइज, यो हाइपर ल्याप्स हो होइन?
सुमी दिदी यस्तो छिटो दौडिन्छ नि अब। बाटो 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 बढाउ न अगाडि।
3 सेकेन्डको हो लगभग। होइन, निकालो हो, निकालो।
आहा त्यस्तो है।
निकालो बुझेर यो जाडोदेखि नै हो।
योभन्दा पहिलोचोटि आउँदा हामीले त्यहाँ पहिलोपटक विश्राम गरेका थियौँ उता रुखमा।
विश्राम गर्ने बस्न।
ए यतैतिर बस्छ नि।
म चाहिँ फर्स्ट टाइम आएको, एकदम रमाइलो लागिरहेछ, नेचुरल सबै हरियाली छ होइन, जस रमाइलो लागिरहेछ।
ओ हेलो, होम टाउन हेटौँडा है यो चाहिँ हाम्रो।
अघिदेखि चाहिँ ग्लास लगाएर हेरिरहेको थिएँ, अब नेचुरलमा किन यो लगाइरहनु आर्टिफिसियल भनेर अहिले चाहिँ
Come on guys.
enjoy लिइरहेको छु। अनि फर्स्ट टाइम आउनेहरूलाई चाहिँ बिच बाटोबाट नै फर्स्ट
ठ्याक्कै साथ
थकेन होला यार।
थकान के हो, यात्रा गर्नेलाई सोध्नुपर्छ।
म दिन्न।
मलाई विक भइरहेको छ, प्रेसर लो।
खासै थाकेको त होइन है हामी।
छैन, एकछिन मैले चाहिँ अब किन चाँडो गर्नु, भगवान्ले कुरिराख्नु भनेर बसे मात्रै हो। खासै थाकेको चाहिँ।
एउटा चाहिँ हिरोनीको लागि गुराँस फुल टिप्नु गएको छ त्यहाँ। त्यहाँ गुराँस अहिले कुन हिरोनीलाई दिन्छ गएर हेर्ने है।
तिमी गुराँस लिएर आउनु, म अर्को जुनी।
भन्ने गीत सुन्ने गर्थ्यौ, आज हामी गुराँसको
को लागि एकदम राम्रो हो, ब्लडको लागि, के अरे रेड ब्लड होइन, त्यसको लागि चाहिँ एकदम RBC red blood Cell हो कि के भन्छ होइन।
RBC. Oh yes, RBC. This is RBC.
ए उता रहेछ गुराँस नजिकै।
गुराँसै गुराँस छ नि त।
कपिराइट लाग्छ के गर्नु, यो आउँदैन गीतको।
के को आइहाल्छ नि, बन्द गर भाइ। हजुर कतिवटालाई दिने भने गीत बन्द गर त भाइ।
कस्तो भएको र हाँगा भएको छ हेर न यहाँ।
तपाईँ स्वतन्त्र लोक आयो जस्तो छ यो।
उतै होला अगाडि।
तलबाट हेर्दा त कस्तो राम्रो देखाएको थियो त।
चाहिँ म अब माथि महादेवजीको लागि चाहिँ लाँदैछु, यहाँबाट टिपेर घरबाट ल्याउँछु भनेको बिर्सेछु।
जय शम्भु।
जय शम्भु।
बाटामा यस्ता जनावरहरू भेटिन्छ।
जनावर होइन, यहाँ तल टिकटक र भ्लग बनाएर भएर चाहिँ म चाहिँ एकछिन रेस्ट गरेको, एकछिन भए पनि सुत्छु भनेर।
थाकेको त होइन,
थाकेँ होइन, रेस्ट गरेँ।
थाक्नु हुँदैन है, थाक्नु हुँदैन। यति रास्ते में मिलते रहते।
हेर न, हाँगै भाँच्दैछ भने कस्तो छ भने बिस्तारै टिप्नुपर्छ नि, यस्तो हाँगा भाँच्दैन त के काम लाग्यो त। सरी मैले फुल टिपेँ होइन, तर यस्तो मन पऱ्यो टिपिरहन नसकिनँ कि, अनि टिप्दिएँ। अनि कति राम्रो के,
मैले टिपे होइन।
राम्रो राम्रो मान्छे, राम्रो फुल, राम्रो मान्छे कहिले पनि धेरै बेरसम्म टिक्दैन भनेर चाहिँ यो हो क्या, किनभने टपक्क टिपेर लगिहाल्छ मान्छेले।
वाह, मैले क्या कति स्लो मोसनमा खाएको
ऐसेलु ऐसेलु
होइन।
ऐसेलु हन्टर्स अफ नेपाल क्याननको ब्याग बोकेर क्याननको
भयो कि भयो, ट्याप्प खानु न, मलाई दिए एउटा,
ए म खान्छु। यस्तो
आऊ टप्प टिप खाऊ ऐसेलु।
भयो।
खै दिनु मलाई एउटा।
तर थाहा छ के भएछ रात,
मा पुग्छ होला।
एउटा मात्र है, एउटा एउटा खायो खानु भन्छु।
यो चाहिँ चोरेर आयो।
तर यो टिप्ने बेलामा चाहिँ एकदम होसियार पूर्वक चाहिँ टिप्नु पर्ने हुन्छ है, किनकि यहाँनिर चाहिँ पुरै काँडाहरू छ कि, काँडाहरू हुन्छ कि यो बोटमा चाहिँ ऐसेलुमा।
लौ कृष्णको आत्मा।
अलि भएको नि।
पसिना देखाउनु पर्यो यहाँ। र अहिले चाहिँ हामी तपाईँलाई देख्न सक्नुहुन्छ, यस्तो हावा चलेको नि, कपाल उडे देख्नु भएको तपाईँले?
मेरो उठ्छ कपाल, हट हट, कपाल उठ्छ कि, कपाल उठ्छ कि।
हेर्नुहोस् यहाँ कपाल उडिरहेको छ, नउडे भन्दा मिल्दैन यसलाई।
ल यहाँ त
सेल्फी हो, सेल्फी लिउँ है, सेल्फी।
राजन एउटा कागती कथाले मागेको छ यार,
ल है ल
भर्याप्पै टोक्न मन लाग्छ फेरि मलाई।
ल ल ल ल ल ल टोकौँ।
गेटै निक्ल्यो यार।
के निस्क्यो?
Don't be यस्तो।
के बोले भाइ,
म त हाल्ने हो, म त हाल्ने हो।
के बोले भाइ?
बताउनुहोस् हजुर, बताउनुहोस्,
अर्को गयो के हट न।
केही बताउनुहोस्।
ललिपप चाहिँ खाएन। क्या मजा मजा थके मार्थ्यो फेरि त। मान्छेहरू के होइन, कस्तो कमन सेन्स पनि छैन कि के छैन, कुनै दिमाग खराब हुन्छ कि। यस्तो राम्रो ठाउँ घुम्न आएको छ, के गरे कि बोतल पानी खायो, बोतलै बोतल खायो, अलिकति सेन्स त लाउनु नि। यस्तो राम्रो ठाउँमा आएर यस्तो फोहोर गरिरहेको छ, आफूले खाएको पानी बोतल आफूले लिन सक्दैन भने।
अब यता देखाउँ, प्रकृतिलाई आफू जस्तो छ त्यस्तै रहन दिनुपर्छ। हामीले मान्छेले बनाएका कुराहरूले प्रकृतिलाई फोहोर नगराउँ, सुन्दर राखौँ, सौन्दर्यता बढाउँ, रमाउँ।
यो कटायो त गाडी भाडा आउनु जाने र पोखरा कटायो भने त
यो क्याफे हो।
यहाँ आउनुहोस्। होइन
यहीँ हो यो चाहिँ
ए क्या फेरि
के होला होइन तर
ओ यो के भयो नि, ओइ हावा आइरहेछ,
यहाँ त त्यही त भन्छ नेचुरल एसी हो कि यो।
कहाँ आइरहेको छ?
यहाँ आउनु, यहाँनिर बस्नु, यहाँ बस्नु न।
ल हावा आइरहेछ,
ओइ साँच्ची नि भाइ,
यो उताबाट तलबाट छेड्या, तल पनि ग्याप छ कि यसमा।
ल कस्तो चिसो हावा आयो के,
थाहा भयो?
तल उ छ कि ग्याप छ।
खोलाको सेपको सेप आयो क्या हो यो।
अझ कम भयो थाहा छ तपाईँलाई?
यो देख्नमा एउटा प्वाल जस्तो देखिन्छ, तर यहाँबाट एकदमै चिसो हावा बाहिर निस्किरहेको छ।
यो जुनहरू छ नि, यो केही थिएन कि, यस्तो थुनिएको थिएन कि हामी पहिला आउँदा।
धुलोहरू
यो गर्मीमा, यो घाममा हामी हिँड्दै गरेको यात्रीलाई निकै नै
के रहेछ यो है, सेतो छ।
होइन।
ठिक हो, ठिक हो।
उनीहरू त कहाँ भएन नेपालगञ्ज रे, जाऊ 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 जाऊ, लेटर रेट पठाइदिन्छु, तुरुन्तै सम्पर्क गराएर गइहाल्यो नि, आफू जान नपाइने सन्तो।
ए
आइसबर्ग गुरुत्व आकर्षण बलले तान्यो कि।
अब पछि गएर बिजुलीवाला के भन्यो भने नि तपाईँ नि ग्रोथ गर्ने र म नि ग्रोथ गर्ने ल झ्याप्पै पढाउँ भन्यो भने।
होइन
आमा यहाँ त के हो, यहाँ त ऊ रहेछ नि त, के त्यही अघिकै बाटो हो क्या?
के यहाँबाट छिर्यो भने त्यता निस्किन्छ अरे कि।
क्यामेराको लेन्स ठोकेला।
आइया
लग्जरियस सोफा यार, आफ्नै अफिसको कुर्सी जस्तो लागिरहेको छ।
तर ऊ त्यो डाँडाबाट नजिक पर्दो रहेछ कि उकालोको उकालै।
हावा नबस्नुको फाइदा के त? कुन तैँले पैसा लियो कि होइन? हो हो, तैँले अनि त्यहाँ गएर पैसा ल्याउँदाखेरि म भोलि दिन्छु भनेको किन? हो हो, अनि त्यही पैसा दिनु कुन पैसा?
कुन पैसा?
त्यही तपाईँ लाज बन्थ्यो त्यसलाई। ओ निशा दिदी, मसला मात्रै खानु त्यसमा,
होइन म खान्न।
मसला।
नखाने त्यसमा।
यो चाहिँ अब हामी खाजा खान थाल्दैछौँ होइन।
तलबाट बोकेर लानु पर्ला अन्त नि
के के छ खाजामा?
चना चाउचाउ
कति ठुलो कुरा।
को खोइ
यहाँ देखाउ न।
वासाबी, वासाबी कोटेड ग्रिन क्रिप्स भन्छ यसलाई होइन गाइस।
मैले आज ठुलो मिस्टेक गरेँ नि।
हिँडिरहेछन्
खाजा खाएँ।
महारोगीहरू।
खाजा खायो एकछिन आराम। ओइ
यो महारोगी भने चाहिँ नेपालको सब रोगी भन्न खोजे खासमा, किनभने यो ढ्याउ र स्याउ नेपालमा धेरै पाइन्छ।
के बोले भाइ?
ओ काम छ।
हाइकिङ गएर थकाएर गइरहेको छ, अत्तार हेर्ने है बेलुका।
आज कुन हेर्ने त? आज कुन हेर्ने?
चले छैन, अब जारी हेर्ने।
कहिले बन्यो त्यो फिल्म? त्यहाँभित्रै बनेको क्या? तल गएर के गराउनु? बाघ
कति हो यो?
सिम भन्दा त कति 2200 छ क्यारे?
सिमन्जाङ 2400 हो, 2400 होइन,
2360।
2488 जस्तो लाग्छ मलाई।
2200 त दामन हो।
2488 हो।
यहीँ लखेरमेश्वरबाट लग्यो भने चाहिँ यहीँ आएर है। Natural chair.
Finally अब यहीँदेखि भयो। ए त्यहाँ अलिकति मात्र हो, अलिकति मात्र हो यहाँ त। होइन होइन,
धेरै उकालो उकालो पछि चाहिँ यो ओह्रालोवाला भर्याङ आयो हाम्रो।
जिन्दगी सरर मोटर गाडीमा।
उता टुप्पामा जाने हो।
पुरा बात करता है।
ठिक भएन कि अलिकति।
खुट्टा काम गरेको,
यहाँ आउँदैन कि खच्याक गरेको कि।
साह्रै ओह्रालो रहेछ,
खुट्टा काम छ कि।
एडभेन्चर नै रहेछ कि। कति अहिले आउने बेलामा चाहिँ ओह्रालो उकालो चढ्ने बेलामा चाहिँ उनी हुन्छ।
हजुर लड्नलाई किन नि खोज्यो होला?
यस्तो जोखिममा आउन गयो,
एडभेन्चर प्लेस नै हो यो चाहिँ।
अब जिप लाइन राख्नुपर्छ।
यहाँनिर होइन डेली आते जाते गरेर हिँड्छ होइन, क्याडेटमा नाम चाहिँ कन्फर्म। हाइट जति नै छ यार।
कता लुकेको हो?
यो गुफा हो जहाँ सफा मन भएकाहरू मात्र बस्छन्।
योभन्दा सफा मन भएको बस्ने गुफा म देखाउँछु तपाईँलाई है त।
सुन्दर छहराहरूमा जब जब आउँछु। यो गीत चाहिँ नयाँ भर्सन हो है, त्यो गीतको गीत चाहिँ मलाई आउँदैन। हामी आयौँ, आउँदैछौँ, यात्राको गन्तव्य नजिकिँदैछ।
यहाँ
हामी
जति नजिकिँदैछ त्यति उत्साह बढ्दैछ।
त्यति उत्साह बढ्दैछ, त्यति नै अप्ठ्यारा छन् बाटोहरू पनि होइन। हामी तर यात्री हौँ, निरन्तर हिँडिरहन्छौँ। हामीलाई बाटो जस्तो सुकै होस् बाल मतलब छैन।
परिस्थितिको
बावजुद पनि खल्तीमा सुक्को नहुँदा पनि
बावजुद पनि त्यही भएर हिँड्यो भने
नत्र।
अगाडि बढौँ। आइया, फाइनल्ली आइपुग्यो यो ठाउँ, सेकेन्ड टाइम।
यस, डन। तिम्रो लोकेसन, फाइनल लोकेसन हालिदिउँ यो।
फाइनल्ली।
यस्तै हो। आउनु न अन्त अझै यार, नलजाउनु। गीत सुने नै क्या हो? संसार झुलेको,
लड्ला अहिले फेरि।
धर्म भुलेको।
एको किन हो चटकै धर्म भुले।
अलि त ल्याउ न त्यसलाई मोबाइल ल्याइदिनु
ओइ, के गरे बाल्न है।
यता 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 ल।
ल, हामी अब यो मनोरम दृश्य सहितको यात्रा लटरम्बेश्वरसम्मको यात्रा हामीले
आजको यात्रा।
गरेर राख्नु भएको छ कि इभन त्यो धुपहरू।
पूर्ण रूपले पुरा गरिसक्यौँ र अब हामी फर्किने क्रममा छौँ। लटरम्बेश्वर हेर्नुहोस्, यो खुल्ला आकाशको मुनि यो उच्च पहाडको माथिपट्टि रहेको यो लटरम्बेश्वर महादेवको मन्दिरबाट अब हामी घर फर्कँदैछौँ। एकदमै रमाइलो यात्रा भयो, एकदमै खुसी छौँ हामी यहाँ आइपुगेर। थकानहरू सबै हामीले यहाँ आएर पूर्ण रूपले मेटिएको आभास पनि गऱ्यौँ। एकदमै राम्रो छ यहाँको यो हाइकिङ, अबाउट 2 आवरको हाइकिङ भन्नुपर्छ यसलाई होइन। आउनलाई 2 आवर, जानलाई 2 आवर। पक्कै पनि तपाईँहरू पनि भिजिट गर्नुहोला। And go and subscribe.
Thanks for watching.
राम्रो सिकाएको राम्रो कुरा हो होइन।
के छ?
फोहोर मलाई चाहिँ।
यी फोहोरहरूको व्यवस्थापन गर्नु पनि प्रकृतिप्रतिको एउटा मोह हो। हामी प्रकृतिलाई फोहोर हुन दिँदैनौँ।